दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमाले पाँच दलीय गठबन्धन विरुद्ध चुनावमा सिंगल भिड्ने निष्कर्ष निकालेको छ। एमाले बाहेक कोही पनि वामपन्थी नभएको टिप्पणी गर्दै कोही कसैसँग गठबन्धन नहुने समेत एमाले स्पष्ट पारेको छ। अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन तयारीमा जुट्नुपर्नेमा जोड दिँदै एमाले केन्द्रीय कार्यालय ललितपुर च्यासलमा मंगलबार बसेको स्थायी कमिटी बैठकमा ओलीले गठबन्धनसँग सिंगल भिड्ने बताएका हुन्। आगामी 4 मङ्सिरमा तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन पूर्व तयारीका लागि बसेको बैठकमा स्थायी कमिटी सदस्य घनश्याम भूषालले वामपन्थी गठबन्धन गर्न गरेको प्रस्ताव अस्वीकार गर्दै ओलीले एमाले बाहेक यहाँ अरू कुनै वामपन्थी पार्टी नभएको दावी समेत गरे। एमाले बाहेक यहाँ अरू कुनै पनि वामपन्थी पार्टी छैन, छ भने उनीहरूले आफू वामपन्थी भएको पुष्टि गर्नुपर्छ। ओलीको भनाइ उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भनेका छन्, हामी एक्लै प्रतिस्पर्धामा उत्रिने हो। उम्मेद्वारको मापदण्ड तयार गरी त्यसअनुसार तयारीमा जुट्नुपर्छ। एमाले उपमहासचिव एवं प्रवक्ता पृथ्वी सुब्बा गुरुङले वाम दलसँगको तालमेल सम्भावना सकिएको बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहितका वामपन्थी दलसँग निर्वाचनमा वाम गठबन्धन गरेर अघि बढ्नुपर्ने सुझाव आए पनि एमाले त्यसलाई अस्वीकार गरेको हो। प्रवक्ता गुरुङले चुनावी तालमेलका लागि एमालेको ढोका खुला नै रहेको बताउँदै थपे, सुशासन समृद्धि अभियानमा लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डा मिल्नेसँग तालमेल हुन्छ, तर माओवादी र अन्य वाम दलसँगको तालमेल सम्भावना सकिएको हो। कोहीसँग मिल्ने जाने वा कसैलाई भित्र्याउने भन्दा पनि एक्लै चुनाव सामना गर्नुपर्ने चुनौती एमाले सामु रहेको गुरुङले बताएका छन्। बाँकी केन्द्रीय कमिटी बैठकबाट विभिन्न निर्णय हुने उनले जानकारी दिए। बैठकमा स्थायी कमिटीका सदस्य रघुजी पन्त, खगराज अधिकारी सहितका नेताले निर्वाचनमा विचार मिल्ने शक्तिसँग तालमेलको विकल्पमा खुल्ला रहनुपर्ने धारणा राखे। वामपन्थी पार्टीसँग तत्काल वाम गठबन्धन गर्न सम्भव नभएको अवस्थामा अब वामपन्थी पार्टीमा रहेका नेता कार्यकर्तालाई एमालेमा आकर्षित गर्ने किसिमले अघि बढाउनु पर्ने उनीहरूको जोड छ। बैठकमा नवप्रवेशीलाई भूमिका दिने गरी कार्यविधि बनाउने विषयका साथै पार्टीले गर्ने उम्मेदवारी चयन मापदण्ड विषयमा समेत छलफल भएको छ। एमाले हालका प्रतिनिधि सभा तथा प्रदेशसभा उम्मेद्वारलाई त्यही क्षेत्रबाट निरन्तरता दिने वा नदिने, राष्ट्रिय सभामा रहेकाले चाहना गरेर प्रतिनिधि सभामा टिकट दिने वा नदिने र स्थानीय तहमा उम्मेदवारी दिएकालाई प्रतिनिधि सभा वा प्रदेशसभाको टिकट दिने वा नदिने विषयमा स्थायी कमिटी सदस्यसँग राय माग गरिएको प्रवक्ता गुरुङले जानकारी दिए। उम्मेद्वार चयन, चुनावी रणनीति र चुनाव केन्द्रित अध्यक्ष ओलीको रणनीतिक प्रतिवेदन लगायत विषयमा केन्द्रित भएर केन्द्रीय कमिटी बैठकमा छलफल हुने भएको छ। 9 भदौमा पोलिट ब्युरो, 10 र 11मा केन्द्रीय कमिटी बैठक एमाले काठमाडौँमा बोलाएको छ। त्यस्तै 12 भदौमा केन्द्रीय निर्वाचन परिचालन कमिटी बैठक बसेर निर्वाचनमा ठोस योजनासहित सिङ्गो पार्टी पङ्क्ति परिचालन गर्ने योजनामा एमाले रहेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउँछन्। बैठकले अध्यक्ष ओलीको संयोजकत्वमा गठित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन घोषणापत्र मस्यौदा कार्यदल र निर्वाचन परिचालन कमिटी गठन निर्णयका साथै सचिवालय बैठकले गरेका निर्णय अनुमोदन गरेको छ। बैठकमा उपाध्यक्ष सुभाष नेमाङ सहित स्थायी कमिटीका सदस्यहरू प्रभु शाह, कर्ण थापा, गुरु बराल, मणिचन्द्र थापा, शेरबहादुर तामाङ, शेरधन राई, गोरखबहादुर बोगटी, हिक्मत कार्की लगायतले आगामी निर्वाचन केन्द्रित सुझाव राखेका छन्। यसैगरी एमाले हालै एमाले प्रवेश गर्ने 4 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेको छ। माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका धर्मदत्त देवकोटा र जीवन गौतम, झापाका अमृतलाल राजवंशी र कपिलवस्तुका ब्रिजेश गुप्तालाई केन्द्रीय सदस्यमा मनोनित गरिएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध नाराबाजी भएको छ। फुटपाथमा बसेर व्यवसाय गर्दै आएका व्यापारीहरूले काठमाडौँ महानगरपालिका मेयर शाह विरुद्ध नाराबाजी गरेका हुन्। उता कार्यकक्षमै हेटौँडा वडा अध्यक्ष कुटिएका बेला काठमाडौँमा भने फुटपाथमा व्यवस्थापनको नाममा महानगरले साना व्यवसायीको रोजीरोटी खोसेको भन्दै ज्ञापनपत्र बुझाउन गएका व्यापारीहरूले काठमाडौँ महानगरपालिका परिसरमा नाराबाजी गरेका हुन्। सडक स्वरोजगार श्रमिकलाई मापदण्ड बनाई व्यवस्थापन गर्नुपर्ने, सडक किनारमा स्वरोजगार गरिरहेका श्रमिकको अभिलेखीकरण गरी परिचयपत्र दिनुपर्ने र महानगरबाट भइरहेको अमानवीय व्यवहार बन्द गर्नुपर्ने 3वटा माग राखेका छन्। महानगरका मेयर शाह विरुद्ध सम्भवतः पहिलो पटक नाराबाजी भएको हो।
त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका घर तथा भवनका भूमिगत पार्किङमा रहेका बनेका नक्सा विपरीतका संरचनाहरू भत्काउन थालेको जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको उपस्थितिमा सोमबार बानेश्वर क्षेत्रका केही भवनका त्यस्ता संरचनाहरू भत्काइएको थियो। त्यस क्रममा उनले महानगरभरि यस्तो अभियान चलाइने बताइएको खबरहरू पनि आएका छन्। उपत्यका ट्राफिक प्रहरीको समेत सहयोगमा उक्त काम अघि बढाइएको बताइएको छ। महानगरका अधिकारीहरूका अनुसार बनाउँदा पार्किङ वा गोदामका लागि भनेर बेसमेन्टको नक्सा स्वीकृत गराएका तर त्यसैमा सटर हालेर पसलका लागि भाडामा दिएका संरचना भत्काउन थालिएको हो। अधिकारीहरूका अनुसार महानगरले एकाएक उक्त काम थालेको भने होइन। अधिकारीहरूका अनुसार 35 दिन अघि नै सूचना निकालेर महानगरवासीलाई सुरुमा चेतावनी दिएको र अटेर गरेकाले मेयरकै अगुवाईमा उक्त कार्य थालिएको हो। महानगरपालिकाले गत साउन 2 गते कान्तिपुर दैनिकमा एउटा सूचना प्रकाशित गर्दै उक्त चेतावनी दिएको थियो। सूचनामा भनिएको थियो, नक्सा स्वीकृत बमोजिम नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै कामपबाट नक्सा स्वीकृत गरिए अनुसार नै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तलामा स्टोर र गाडी पार्किङहरू प्रयोगमा ल्याउन सम्बन्धित घरधनीहरू सबैलाई जानकारी गराइन्छ। सूचनामा त्यस्ता संरचनाहरू बनाइएकाहरूलाई महानगरबाट दिइने सेवाबाट वञ्चित गरिने चेतावनी पनि दिएको थियो। नक्सा स्वीकृत प्रयोजनमा विपरीत भवन प्रयोग गरेको पाइएमा यस कार्यालयबाट सेवाग्राहीहरूलाई प्रदान गरिने सेवा सुविधा उपलब्ध गराउन नसकिने बेहोरा जानकारी गराउँदै नियमअनुसार कारबाही गरिने बेहोरा समेत सम्बन्धित सबै घरधनीहरूलाई जानकारी गराइन्छ। उक्त सूचनालाई व्यवस्था गर्ने र अझै नक्सा पास गरिएका भन्दा फरक संरचना कायम राख्न घरधनीहरू कारबाहीमा पर्ने महानगरका अधिकारीहरूको भनाइ छ। महानगरको सहरी विकास विभागका निर्देशक सुरज शाक्य भन्छन्, हामीले अहिले बानेश्वरबाट सुरु गरेको मात्र हो, यो सबैतिर चल्छ। अन्डरग्राउन्डमा पसल ल्याएको वा अन्य उद्देश्यले चलाएको छ भने त्यसलाई कि हटाउनु पर्यो, नभए महानगरले आफै भत्काइदिन्छ। त्यस्तै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 4 पार्टीले मङ्गलबारका लागि घोषणा गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा न्यून प्रभाव देखिएको छ। बन्द घोषणा गरिएको भनिए पनि मङ्गलबार उपत्यकामा सामान्य रूपमा नै सवारी साधनहरू आवाजावत गरिरहेका छन्। यद्यपि सडक र चोकहरूमा सुरक्षाकर्मीको उपस्थिति भने बाक्लो छ। मङ्गलबार बिहानैदेखि उपत्यकाका प्रमुख सडक र चोकहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली तैनाथ गरिएको छ। सरकारसँग भएको 3 बुँदे सम्झौता अनुसार आफ्नो पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता, थुनाबाट मुक्त गर्नुपर्ने माग अगाडि सार्दै विप्लव नेतृत्वको नेकपाले मङ्गलबारका लागि देशव्यापी बन्दको घोषणा गरेको हो। विप्लवको पार्टीले आह्वान गरेको बन्दलाई ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादी पार्टीले समर्थन गरेका छन्। अमेरिकासँग गरिएको एमसीसी सम्झौता खारेज गर्नुपर्ने, महँगी नियन्त्रण गर्नुपर्ने लगायतका माग राखेर अन्य 3 पार्टीले बन्दमा समर्थन गरेका हुन्। यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा केन्द्रीय सदस्य चिरण पुनले काभ्रे घटनामा प्रहरीले नै भिजिलान्ते प्रयोग गरेर बदनाम गरेको टिप्पणी गरेका छन्। नेपाल बन्द गराउँदै हिँडेका काभ्रेका कालीकोट घर भएका 24 वर्षीय पल राउतलाई प्रहरीले भिजिलान्ते प्रयोग गरेर कपडा खोलेर बदनाम गरेको पुनले आरोप लगाएका छन्। काभ्रेको बनेपा नगरपालिकाबाट राउत सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। हाम्रो पार्टीका उहाँहरू कलाकार टिम हुनुहुन्छ। पूर्वदेखि पश्चिमसम्म सांस्कृतिक कार्यक्रम गर्ने भनेर हिँड्नु भएको थियो। रातो पार्टीसँग कुराकानी गर्दै भने प्रहरीले स्थानीय युवाहरूलाई भिजिलन्तेको प्रयोग गरेर बदनाम गरियो, यस्तो हुनु दुःखद कुरा हो, त्यसको निन्दा गर्छौँ। यस्तै प्रहरीले काठमाडौँ उपत्यकाबाट 8 जना नेता कार्यकर्ता पक्राउ गरेको प्रारम्भिक रिपोर्ट आएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आपत्ति जनाएका छन्। कानुन मन्त्रीले हिरो हुने नाममा पीडितहरूमाथि दमन गरेको भन्दै उनले यस्तो विधेयक च्यातेर फाल्ने बताएका हुन्। सोमबार सिन्धुपाल्चोकका माओवादी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले सरकारलाई सम्हालिएर व्यवहार गर्न आग्रह गरे। कानुन मन्त्री गोविन्द बन्दीतर्फ सङ्केत गर्दै उनले भने, एउटा चकटे मन्त्री 6 महिनाका लागि आएर हिरो हुनका लागि कसैले नगरेको मैले सके भनेर पीडितहरूमाथि बलजफ्ती गर्ने। संसदको सबभन्दा ठूलो र प्रमुख प्रतिपक्षी दल एमालेसँग एक वचन सल्लाह नगरेको भन्दै एमाले अध्यक्ष ओलीले भने, मनपरी ढङ्गले विधेयक ल्याएको छ, बहुमत छ भनेर पास गर्न खोजेको छ, त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ।
उनले अघि भने, पीडितहरूको आँसुमा खेलवाड गर्न, अझ पीडा थप्न शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनु पर्यो, सद्भाव कायम गर्नु पर्यो, मेलमिलाप हुनु पर्यो। स्वेच्छाचारी ढङ्गले कानुन संशोधन गर्न खोजेको भन्दै उनले सरकारलाई खबरदारी पनि गरेका हुन्।